यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलाउनुहोला र साथीहरूलाई सेयर गर्न नभुलाउनुहोला। तपाईँ के सफल हुन चाहनुहुन्छ? सफलताको लागि चिन्ता छोड्न सजिलो तरिका, हामी काममा बिजी हुन आवश्यक छ। हामीले प्रत्येक दिन नयाँ कामहरू गर्न आवश्यक छ। हामीले नयाँ नलेजहरू डेभलप गर्न आवश्यक छ। हामीले नयाँ कार्यहरू गर्नलाई हामीले आफ्ना कार्यहरूलाई अझ सहज तरिकाले कसरी गर्ने, हामी प्रत्येक दिन आफ्ना काममा बिजी हुन आवश्यक छ। र अरूलाई खुसी कसरी बनाउने, अरूलाई सहयोग दिँदा आउँछ हामी खुसी हुन्छौँ र हामी अझ हामीलाई सफल हुनबाट अगाडि बढाउँछौँ। किनकि यदि हाम्रो दिमाग नै फ्रेस छैन र हामी आफ्नो दिमागलाई अझ एकदमै उच्च क्वालिटीमा हामीले आफ्नो दिमागलाई फ्रेस राख्न सकिरहेका छैनौँ भने हामी सफल हुन सक्दैनौँ। त्यसैले हामी आफू अरूलाई यदि सहयोग गर्छौँ, अरूको सेवामा समर्पित हुन्छौँ भने, हामी अरूलाई सफल बनाउनुतिर पनि लाग्छौँ भने, समाजसेवा पनि गर्छौँ भने हामी अझ सफल हुन सक्छौँ। यदि हामी जिन्दगीमा यदि हामीसँग इच्छा शक्ति छ भने कुनै पनि शक्तिले तपाईँलाई अथवा हामीलाई रोक्न सक्दैन। हामीमा इच्छा शक्ति बलियो हुनुपर्छ। हामीबाट दृढ इच्छा शक्ति, एउटा रेस्पोन्सिबिलिटी, जिम्मेवारी लिएर अगाडि बढेको हुनुपर्छ। हामी सफल हुन्छौँ। जीवनमा त्यो व्यक्ति सफल हुन्छ जसले निरन्तर प्रयास गर्छ। जीवनमा त्यो व्यक्ति सफल हुन्छ जसले निरन्तर प्रयास गर्छ। निरन्तर प्रयास गर्ने व्यक्ति नै अनन्तकालमा सफल हुन्छ। एक छिनको मेहनतले कोही नै व्यक्ति पनि सफल हुन सक्दैन। मेहनत गर्नको लागि प्रत्येक दिन हामीले आफ्नो नलेजलाई डेभलप गर्न आवश्यक हुन्छ। हामीले नयाँ काम गर्नको लागि आवश्यक हुन्छ। यदि एउटा अमेरिकी भनाइ छ, जब तपाईँ अरूको भलाइ गर्नुहुन्छ तब त्योभन्दा भलाइ तपाईँ स्वयं आफूले आफ्नो गर्नुहुन्छ। त्यसैले तपाईँ जीवनमा अघि बढ्नुहुन्छ। अघि बढ्नको लागि तपाईँले दैनिकी जीवनमा आफूले सोचेका कामहरूलाई निरन्तर प्रयासका साथ गर्नुपर्छ र सोचे जस्तो जिन्दगी नहुँदा पनि तपाईँले प्रयास गरिरहने राम्रा कामहरूको नतिजा राम्रो हुन्छ भनेर गर्न आवश्यक हुन्छ। र जीवनलाई कसरी राम्रो बनाउने, कसरी सार्थक बनाउने, त्योभन्दा पहिला तपाईँले आत्म अनुशासन अपनाउन आवश्यक छ। तपाईँले आत्माबाट जो चिजहरू निक्लिन्छ त्यो चिजले तपाईँलाई सफल बनाउने हो। जुन कुरा तपाईँको इच्छा छ, इच्छा लाग्छ, त्यो कुरा गर्नुहोस्। त्यो कुराले तपाईँलाई सफल बनाउनेछ, तर गलत कुरा होइन, सही कुराहरू। यदि तपाईँ क्रोध गर्न छोड्नुहुन्छ भने तपाईँलाई अझ अगाडि बढाउने प्रेरणा मिल्नेछ। सबैभन्दा मानवको सबैभन्दा ठुलो शत्रु क्रोध हो। यदि तपाईँ क्रोधलाई छोड्नुहुन्छ र आफ्नो जिन्दगीलाई अगाडि बढाउनलाई सहुलियत बनाउनुहुन्छ भने क्रोध छोडेर खुसी अपनाउनुपर्छ। खुसी मनभित्र छ, हामीले बाहिर खोज्ने होइन। हामी भयभीत हुनु हुँदैन, डराउनु हुँदैन। हामी सफल हुन चाहन्छौँ। सफलताको लागि अझ नयाँ तरिकाले अरूभन्दा फरक हुन चाहन्छौँ भने हाम्रो जिन्दगीलाई नयाँ तरिकाले अपनाउनुको लागि हामी डराउनु हुँदैन, भयभीत हुनु हुँदैन। त्यो चिजमा आवश्यक पर्ने चिजहरू डेभलप स्किलहरू लिन आवश्यक छ। हामीले आफ्नो स्वभावलाई सुधार्न आवश्यक छ। हिजो जस्तो थिएँ त्यस्तै नबन्नुहोस्, त्योभन्दा फरक बन्नुहोस्। त्योभन्दा यदि फरक बन्नुहुन्छ भने तपाईँ सफल बन्नुहुन्छ। किनकि एउटा रुखले पनि आफ्ना पातहरूलाई जब पत्ता परिवर्तन गर्छ अथवा चेन्ज गर्छ तब मात्र रुख एउटा हरियो बन्न सक्छ। त्यसै गरी मानिसले आफ्नो स्वभावलाई बदल्न सकेन भने जिन्दगीमा सफल हुन सक्दैन। चिन्तालाई त्याग्नुपर्छ। प्रत्येक व्यक्तिसँग चिन्ता हुन्छ। त्यो चिन्तालाई मानिसले कसरी सम्हाल्छ, कसरी अगाडि बढ्छ, चिन्तालाई खतम गर्ने एउटै उपाय हो तपाईँले नयाँ नयाँ कामको बारेमा जानकारी लिनु, प्रत्येक दिन नयाँ कामहरू गर्नु। यदि हजुर हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलाउनुहोला र साथीहरूलाई सेयर गर्न नभुलाउनुहोला। र म लास्टमा यही भन्न चाहन्छु, कुनै काम पनि असम्भव छैन। यदि तपाईँ गर्न चाहनुहुन्छ भने रामले आफ्नो सीतालाई ल्याउनुको लागि समुद्रको किनारै किनारमा ढुङ्गा बिछ्याएर जनावरहरूसँग पनि उनले आफ्नो साथ उनीहरूलाई सफल बनाए र उनीहरूलाई पनि अगाडि बढाए र उनी पनि सफल भएका हुन्। त्यसैले जीवनमा असम्भव भन्ने चिज छैन यदि तपाईँ हामीभित्र दृढ इच्छा शक्ति छ भने।